गाउँपालिकाले आज मूलतः तीनवटा कार्यक्रमहरूको आयोजना गरेको थियो। वडा नम्बर 7 कोटदरबारमा निर्माण हुन लागेको स्वास्थ्य चौकी भवनको शिलान्यास कार्यक्रम आजका हाम्रा प्रमुख अतिथिज्यूबाट सम्पन्न भइसकेको छ। त्यसैगरी हामीले आर्थिक वर्ष 2081-82 का निमित्त गाउँपालिकाले तय गरेको योजना तथा विकास पुस्तिकाको विमोचन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अहिले दिदीबहिनीहरूको बीचमा तिज गीत प्रतियोगिता चलिरहेको छ। यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुहुने ऋषिङ गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, आजका प्रमुख अतिथि, यसै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने माननीय प्रतिनिधि सभाका सदस्यज्यू, विशिष्ट अतिथि ऋषिङ गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू लगायत मञ्चासीन रहनुहुने तमाम अतिथिगण, यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो ऋषिङको आयोजनालाई सफल बनाउन प्रतिस्पर्धीको रूपमा पाल्नुहुने सबै प्रतियोगी समूहहरू र यो कार्यक्रममा पाल्नुहुने सबै उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईहरूलाई यो महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। र मैले धेरै कुरा भन्ने भन्दा पनि खासमा यो गीत रमाइलो छ, यो रमाइलोमा तपाईँ रमिरहेको बेलामा मैले शुभकामना मात्रै व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रम आयोजना गर्नुको मूलत दुईवटा उद्देश्यहरू छन्। एउटा ऋषिङ गाउँपालिका भरिका दिदीबहिनीहरू दाजुभाइहरूको भेटघाट गर्ने अनि दुःख सुख साट्ने, यसो चिनजान रमाइलो पनि हुन्छ, त्यो एउटा उद्देश्य हो। अर्को उद्देश्य भनेको तपाईँहरूको बिचमा अद्भुत कला छ, थुप्रै थुप्रै क्षमताहरू छ, सम्भावना छ, ती सम्भावनाहरूको उजागर गर्नुपर्छ, कलाहरूको प्रदर्शन गर्नुपर्छ, तपाईँहरूको प्रतिभालाई राष्ट्रिय स्तरमा ल्याउनुपर्छ, ऋषिङ गाउँपालिकाले पहिचान गर्नुपर्छ भन्ने उद्देश्यका बीच तपाईँहरूको बीचमा यो कार्यक्रमको आयोजना गरिएको हो। मलाई गर्व लागिरहेको छ, खुसी लागिरहेको छ। हामीले थुप्रै कमी कमजोरीका बीचमा आयोजना गरिएको यो कार्यक्रम यो भदौको घाममा कति शालीन भएर हेर्नुभएको छ, कति सभ्यता प्रदर्शन गर्नुभएको छ। तपाईँहरूको यो शालीनता, यो सभ्यताले हामीलाई नतमस्तक बनाएको छ कि हामीले एउटा यो टेन्ट पनि पुरा बनाउन सकेनछौँ, भित्रभित्र मनमा कता कता खुल्दुली लागेको छ। अघिल्लो वर्ष पनि हामीले यस्तो कार्यक्रम आयोजना गरेका थियौँ, यस्तै दिदीबहिनीहरूको भव्य उपस्थिति थियो। भर्खरै मात्रै देशैभर यो बर्सातको सुरु भएको, कता हामीलाई बर्सातले डिस्टर्ब गर्छ कि अनि फेरि हाम्रो यो कार्यक्रम खल्लो बनाउँछ कि भन्ने मनमा खिन्नता लागिरहेको थियो। तर हामीलाई सौभाग्यवश समयले साथ दियो। कति उज्यालो दिन छ, उज्यालो दिनमा उज्यालो दिदीबहिनीहरूको अनुहार, त्यससँगै यस्ता राम्रा प्रतिभाहरू हामीले देख्न पाएका छौँ। हामीलाई गर्व लाग्छ। रेकर्ड गरिएका राष्ट्रिय स्तरका गीत कला प्रतिभाभन्दा तपाईँहरूको प्रतिभामा कमी कमजोरी कहीँ पनि छैन, अझ उच्च कोटिको छ। त्यस मानेमा म तपाईँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। समस्त नेपाली दिदीबहिनीहरू, ऋषिङवासी दिदीबहिनीहरूलाई यो हरितालिका तिजको पावन घडीमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरै कुरा सिक्ने मौका पायौँ तपाईँहरूबाट। मैले अघि पनि भने, यो प्रतिस्पर्धा भनेको त हामीले बहाना मात्रै बनाएको हो। खासमा यो प्रतिस्पर्धा आयोजना गर्दै गर्दै एउटा शीर्षक दिनुपर्ने रहेछ, त्यही भएर यो शीर्षक दिएको हो तपाईँहरूलाई। तपाईँहरूको क्षमता यसमा मात्रै छ भन्ने हाम्रो ठम्याइ होइन। तपाईँहरूमा अद्भुत क्षमता छ, धेरै धेरै क्षेत्रमा तपाईँको ज्ञान छ। तपाईँको ज्ञानलाई सीमित गर्ने हाम्रो चाहना छैन। तथापि फेरि पनि मूल्याङ्कन गर्नुपर्ने भएपछि कहीँ न कहीँ दायरा त राख्नुपर्छ होला भन्ने निष्कर्षका साथ तपाईँहरूलाई हामीले एउटा शीर्षक दिएका छौँ, सङ्घीयताको प्रतिफल, ऋषिङमा विकासको लहर। अनि हाम्रो नागरिकहरूले, ऋषिङवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूले ऋषिङको विकासलाई कसरी हेर्नु भएको छ त? वास्तवमा हामीले हेर्दै गर्दा देखेको विकास र यहाँहरूले देख्नुभएको विकासमा तात्विक रूपमा कहाँ छ अन्तर, हामीलाई पहिचान गर्नुपर्ने भएको हुनाले हामीले यो शीर्षक चयन गरेका हौँ। तपाईँहरूको नजरले हेर्दा र हाम्रो नजरले हेर्दा यो विकासमा कहाँ अन्तर छ हामीलाई खोज्नु थियो, तपाईँहरूले देखाइरहनु भएको छ। थुप्रै दिदीबहिनीहरूको कला हामीले फरक फरक तरिकाले हेरेका छौँ। भाका फरक छ, लय फरक छ, वेशभूषा फरक छ, वाद्यवादनको तौर तरिका फरक छ। अनि हामीले प्रस्तुत गर्ने तौर तरिका हेर्दै गर्दा हाम्रा नजरहरू पनि फरक होलान्, तथापि तपाईँहरूको प्रतिस्पर्धा उच्च कोटिको छ, हामी यो दाबीका साथ भन्न सक्छौँ। त्यसैले यो कार्यक्रममा तपाई तमाम उपस्थित महानुभावहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मभन्दा अग्रज व्यक्तित्वहरू हाम्रो सामु यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्य प्रतिनिधि सभाका सदस्यज्यू आदरणीय दाजु शङ्कर भण्डारी हुनुहुन्छ, गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरू अद्भुत महानुभावहरूको बीचमा मैले धेरै बोलिरहनुभन्दा पनि हामीले यो सुखद क्षणमा एउटै कुरा चाहिँ उजागर गरिहालौँ जस्तो लाग्छ। अघिल्लो वर्ष पनि हामीले दुईवटा कार्यक्रमहरू गऱ्यौँ। अन्य ठाउँमा प्रतिस्पर्धा आयोजना भयो भने आइदेऊ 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 धेरै बनाइदेऊ भन्नुपर्छ। रिसिङमा फरक छ, ए भयो न भयो यति मात्रै गरौँ है, सीमित गरौँ, घटाउनु पर्यो, हामीलाई समस्या छ भन्नुपर्ने बाध्यता छ। यो बावजुद पनि हामीसँग 22वटा टिमहरू छन्। हामीले गाउँपालिका स्थापना दिवसको दिनमा आयोजना गरेको कार्यक्रमको उपस्थिति हेऱ्यौँ भने यस्तै भव्य थियो। पोहोरको तिजको प्रतियोगिता यस्तै भव्य थियो। रिसिङले आयोजना गरेका हर कार्यक्रमहरू यस्तै भव्य रूपमा सम्पन्न हुने गरेका छन्। त्यसमा तमाम रिसिङवासी दाजुभाइ दिदीबहिनीहरूको यो सद्भाव, यो माया, यो प्रेम हामीलाई अमूल्य एउटा ऋणको रूपमा तपाईँहरूले दिइराख्नु भएको छ। यसको प्रतिफल गाउँपालिकाको अध्यक्ष लगायत सिङ्गो टोलीले विकास मार्फत दिने अठोट पनि यही मञ्चबाट उद्घोष गर्दै तपाईँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ विराम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।